असारे 15। असारे 15 दही चिउरा खाने दिन। अनि आजकै दिन हाम्रो आइबस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट कम्पनीको बर्थडे, जन्मदिन। त्यही भएर आज जन्मदिनको प्रोग्राम छ। अनि हाम्रो यही आजकै यो जन्मदिनको अवसरमा थाइल्यान्ड टुर जाने सबै साथीहरूलाई welcome र मोटिभेसन क्लास पनि हो। हजुरहरूले पनि के रहेछ त नि भन्ने बुझ्न चाहन्छ होला। त्यो बुझ्नको लागि हाम्रो शर्मिला म्यामलाई सम्पर्क गर्नुहोला। शर्मिला म्यामबाट हामी जोडिन्छौँ। हजुरलाई स्पष्ट पानी कस्तो हुन्छ, छर्लङ्ग पानी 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 जस्तो बनाउने भन्छ नि, हो त्यस्तै हजुरहरूको शरीर, दिमाग सबैलाई बनाउँछ। त्यही भएर हामीसँग जोडिनु होला है।
ल।
धन्यवाद।
ल।
फलो, हामी चाहिँ कार्यक्रम हलमा जाँदैछु।
फलो मी भन्नु। ल, फलो मी।
यता फलो मी।
आएर मान्छे कता भाग्नुभयो भनेको के?
मेरो पनि खिचिदिनु न।
खिचेछु।
अहिले थाइल्यान्ड हो। अनि यो पछि युरोप टुर छ। युरोपको 10 कन्ट्री 2 हप्ताको लागि। यो सिर्फ हाम्रो आइबस लाइफ ग्लोबल लाइफले मात्रै गर्छ, अरूले चाहिँ गर्दैन। गर्छु त भन्छ, तर गर्दैन।
ओके। इन्ट्री गर्नुपर्ने हो।
हजुरको नाम? थापा। ए, हामी त पढ्न आएको हो र। कपी पेन पनि दियो त।
पढ्नै आउनुभएको होला नि त नि।
हो है? पढ्न बाँकी छ अझै पनि।
30207।
आइडी नम्बर हेर्नै पर्छ।
थाहा छ नि है हजुरको?
छ, छ।
ल, हिँड्नु।
सञ्चालन गर्नको लागि यसै आइबस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीका श्री खेमबहादुर ठगामीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हस् त, thank you.
आइबस global life international private लिमिटेडले आयोजना गरेको यो motivation and business boosting program.
हार्दिक बधाई दिन चाहन्छौँ र बाँकी कोही छुट्नु भएको छ भने छिटो गर्नुहोला। यो सेसन हामी टुङ्ग्याउनतर्फ गइरहेका छौँ र म छोटो पुनः फेरि त्यो ट्राभलको चाहिँ यहाँहरूलाई विवरण म बुझाउन गइरहेको छु। यो ट्राभल तिजको पछाडि लगत्तै दसैँभन्दा अगाडि हामीले चाहिँ असोजको लगभग पहिलो र दोस्रो हप्ता हामीले चाहिँ यो ट्राभल गरेर हरेक चिज त्यहाँ चाहिँ प्राप्त, त्यहाँ चाहिँ त्यो फेसिलिटी उपलब्ध हुनेछ। र एकजना नाम छुटेको रहेछ, हाम्रो धन गुरुङ, आदरणीय धन गुरुङज्यू हुनुहुन्छ। यहाँलाई पनि चाहिँ हार्दिक हार्दिक बधाई छ। यहाँ कृपया स्टेजमा आइदिनु होला र हाम्रो अतिथिज्यूहरूले चाहिँ यहाँलाई बधाई दिनुहुनेछ। आदरणीय धन गुरुङज्यू हुनुहुन्छ। हाम्रो आजका स्पेसल गेस्ट आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो इन्टरनेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ र जो नेपाल सरकारको भोटो राजदूतको रूपमा पनि चाहिँ उहाँले महत्त्वपूर्ण आफ्नो चाहिँ ड्युटी, आफ्नो कर्तव्य निर्वाह गरिसक्नु भएको छ। र अबको क्रममा हामी महेश सरलाई चाहिँ निम्ताउन चाहन्छौँ र चाहिँ आदरणीय महेश सर रेडी तयार भएर चाहिँ बसिदिनु हुनको लागि अनुरोध गर्दछु। आदरणीय महेश राज दाहाल सर यहाँ तयारी अवस्थामा हलभित्र प्रवेश गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु म। हेर्नुहोस्, एउटा भनाइ छ, कुनै पनि मान्छे असाधारण हुँदैन, कुनै पनि मान्छे असाधारण हुँदैन, सबै चाहिँ सामान्य नै हुन्छन् के, हामी जस्तै सामान्य हुन्छन्। तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्।
र भर्खरै कम्पनीले दिएको प्याकेज सिङ्गापुर र मलेसिया जुन मैले एचिभ गरेँ र अब पनि मैले फेरि अब आउने भदौमा पछिको यो थाइल्यान्डको पनि म क्वालिफाइड भइसकेको छु। मलाई लाग्छ तपाईँहरू पनि सँगै हामी फेरि थाइल्यान्ड 4 दिन जमिनमा, 3 दिन समुद्रमा यात्रा गर्नेछौँ। त्यहाँ जति पनि हामी हलमा छौँ त्यहाँ हामी सबै जानेछौँ। यसमा कम्पनीले सम्पूर्ण फ्रीमा छ हामीलाई, तर एउटा कन्डिसन छ, त्यो कन्डिसन पुरा गर्न जरुरी छ। यो कम्पनीले अहिले अल्कलाइन फिल्टरमा पनि अल्कलाइन, कप्पर, जिङ्क यो तिनवटा पानी मिलाएर दिने फिल्टर ल्याएको छ। लगायत अरू पनि प्रोडक्ट छ, तर सबभन्दा राम्रो यो मैले फिल्टर प्रयोग गरिसकेपछि सबै मेरा इष्टमित्र दाजुभाइ छरछिमेकीले फिल्टर राम्रो भनेर लिइदिए, सबैले किनिदिए, राम्रो छ, स्वास्थ्य नै धन हो भन्ने कुरा सबैले बुझे र हामीले पनि बुझ्नेछौँ। र जम्मा 12-15वटा फिल्टर बेचिसकेपछि हामी त्यहाँ जान पाइन्छ, सबै निःशुल्क हुन्छ। सायद 12-15 जना हाम्रो इष्टमित्र सबैको छ। एउटा मरेको मान्छेको त 4 जना हुन्छ भन्छन्, हामी सबै जिउँदो मान्छे होइन, हामी सबै जिउँदो मान्छे हौँ। त्यसैले 15 जना हाम्रो सबैको इष्टमित्र छ। तपाईँको घरमा विवाह हुँदाखेरि निम्ता गर्न पर्यो भने तपाईँले नेम लिस्ट बनाउनु भयो भने 400, 500, 600 जना निस्किन्छन्। फेसबुकमा हेर्ने हो भने सबैको 1000भन्दा बढी साथीहरू हुनुहुन्छ। तपाईँको फेसबुक रियल होला नि त, फेकबुक त होइन होला त्यो। त्यसैले 14देखि 15वटा फिल्टर बेच्ने हो भने हामी फेरि थाइल्यान्डको चाहिँ टुर जान सक्छौँ फ्रीमा, त्यो पनि फ्रीमा। त्यसैले यो सबै एचिभ गर्न हामी तयार छौँ नि, होइन त? किन भन्दा हाम्रो जीवन भनेको वास्तवमा स्वतन्त्र भएर बाँच्ने जीवन हो। हाम्रो जीवन एकदम चरा जस्तो भएर स्वतन्त्र उड्ने जीवन हो। तर हामीलाई काम, बाध्यता, आफ्नो आफ्नो रोजाइले गर्दा हामी एकदम परिबन्धनमा परेका छौँ। जीवन भनेको तपाईँको चोइस हो नि, होइन त? तपाईँले जे रोज्नुभयो त्यही पाउनु भएको छ। के अरूले त रोज्दै भएन। मलाई मास्टर हुन मन लाग्यो भन्नु, तपाईँले मास्टर बन्नु भएको छ। मलाई पोलिटिसियन हुन मन लाग्यो भने पोलिटिसियन बन्नु भएको छ। होइन, म घुमी घुमी बिजनेस गर्छु भनेर बस्नुहोस् न, तपाईँले त्यो पाउनुहुन्छ। So life is your choice. जिन्दगी तपाईँको चोइस हो। त्यसैले तपाईँले पनि यो सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यति सजिलो कहाँ छ? 12-15वटा फिल्टर बेच्दाखेरि कम्पनीले त्यसमा नाफा पनि दिएको छ, फेरि घुमाउनु पनि लगेको छ। त्यसैले हाम्रो 400 800 जमरामा चाहिँ निम्तो आउँछन्, विवाहमा निम्तो आउँछन्, जम्मा 15वटा, त्यो पनि छैन, अझ 14वटा छ लगभग। त्यति बेचे बापत कम्पनीले हामीलाई फ्रीमा थाइल्यान्ड, अहिले थाइल्यान्ड पछि नेक्स्ट टुर युरोप टुर भनेर यहाँ देखिराख्नु भएको छ। युरोप 10वटा कन्ट्रीको टुर। यो कम्पनीले बिजनेसको साथै कि संसारमा पनि हाम्रा चाहिँ बिजनेस पार्टनरहरूलाई संसार घुमाउने र संसार कस्तो छ त्यो पनि देखाउने प्रण लिएको छ। त्यसैले यो अबको 25औँ भ्रमणमा तपाईँ पनि हाम्रो साथमा हातमा हात काँधमा काँध मिलाएर जानुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सायद आज तपाईँहरूले आज यो हलबाट निस्कँदा 100% कमिटमेन्ट गरेर निस्कनुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दा मेरो छोटो भनाइ टुङ्गाएँ। हस् त, धन्यवाद। जय आइफोस।
के छ, मजा लागेको छ? आनन्द आएको छ? आजको दिन खुसीको दिन कस्तो लाग्छ यहाँलाई? आजको दिन खुसीको दिन कस्तो लाग्छ? किनभने आज तपाईँ र मेरो भेट भएको दिन होइन? जोरदार ताली खुसीको दिनलाई। म गोविन्द हुमागाई, भरतपुर चितवन। र विशेष आजको दिन मैले त्यत्तिकै विशेष र खुसीको दिन भनेको छुइनँ। आजको दिन साँच्चीकै बुझ्यो भने जीवनलाई परिवर्तन गर्ने दिन हो। हेर्नुहोस् है, हरेक व्यक्तिको जीवनमा एउटा यस्तो दिन आउँछ जुन दिनलाई बुझ्न सके मान्छे सही दिशा सही सफलतामा पुग्छ, बुझ्न नसके मान्छे जिन्दगीभरि अर्कोलाई हेरेर रोएर मर्छ। मान्नुहुन्छ यो कुरा? जीवनमा कहिले पनि मैले हरेक ठाउँमा भन्ने गर्छु, यदि जीवनमा सफल हुनु छ भने जुन पाएको अवसर छ त्यो अवसरलाई चिन्नु जरुरी हुन्छ, त्यसलाई बुझ्न जरुरी हुन्छ, अनि मात्रै जीवनमा एउटा राम्रो सफलता हासिल गर्न सकिन्छ। होइन जस्तो लाग्यो क्या? हो भने ताली चाहिन्छ है। म जहिले पनि भन्छु, जीवनमा गाली गर्नुभन्दा अगाडि 3 मिनट अगाडि सोच्नुहोस् कसैलाई गाली गर्नु छ भने, किनकि त्यसले प्रत्यक्ष तपाईँ र मलाई आफैलाई असर गर्ने हो। तर यदि ताली दिने कुरो आउँछ, 1 सेकेन्ड नसोच्नु, बजाइहाल्नु, किनकि त्यसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। खोइ त फेरि। आज पहिलोचोटि मलाई देख्ने पनि धेरैजना हुनुहुँदो रहेछ, मलाई जहाँसम्म लाग्छ, नत्र अगाडि धेरै अब साथीहरूले त अनुहार देखिरहनु भएको छ, कार्यक्रमहरू भइराखेको छ। संसारमा कुनै पनि त्यस्तो ठाउँ छैन होला जुन कम्पनीले तपाईँ र मेरो लागि यो सहरमा लिएर आएको छ। आज पोखरामा यस्ता होनहार दिग्गज व्यक्तित्वहरू पोखराले पाएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे भने जस्तै है। किनभने नेपालको एउटा मात्रै त्यस्तो कम्पनी हो जुन कम्पनीको आफ्नै प्लान्ट छ, प्रोडक्सनदेखि लिएर हस्पिटलदेखि लिएर। आज कुनै पनि त्यस्तो कम्पनी छैन होला जसले कम्पनीको एनिभर्सरी कहाँ मनाउने रे? क्रुजमा।
मित्रहरू, त्यो क्रुजको आनन्द त्यो मान्छेलाई मात्रै थाहा हुन्छ जो एकचोटि पुगेर आएको हुन्छ। स्वर्ग भनेर सुनेको थियो बच्चामा, तर के रहेछ स्वर्ग? धेरैचोटि हामी त त्यो ठाउँमा पुगिसक्यौँ र म आग्रह गर्छु यहाँलाई पनि, एकचोटि जन्मेपछि जानै पर्ने ठाउँ हो क्रुजमा। यति मजा आउँछ। लाइफ भनेको दुई दिनको जिन्दगी हो मित्रहरू। बाँच्नु छ, हाँस्नु छ, खुसी हुनु छ र अगाडि बढ्नु छ, होइन जस्तो लाग्यो? चाहिन्छ। किन तपाईँ र म यसरी बसिरहँदाखेरि एउटै आसनमा यदि हामी आधी घन्टाभन्दा बढी बस्यौँ भने हाम्रो नसामा समस्या हुन्छ, नसाहरू ब्लकेज हुने डर हुन्छ। जब हामी ताली बजाउँछौँ, हाम्रो सिङ्गो शरीरका अङ्गहरूको केन्द्रबिन्दु यो दुईटा हत्केलामा छ। जहाँनिर हामीले ताली बजाउँदा हाम्रो बडीमा अकुप्रेस हुन्छ, जसले गर्दाखेरि त्यो अर्ग्यानहरू यदि निदाएको अवस्थामा छ भने, अर्ग्यानहरूले राम्रो अक्सिजन पाइरहेको छैन भने त्यहाँ तुरुन्तै अक्सिजन फ्लो गर्ने काम गर्छ। केले गर्ने रहेछ? बजाइरहनु है। आज हामी एकदमै रोमान्टिक रूपमा याद गर्नुहोस्, जीवनमा सफलता हुनु छ भने सबैभन्दा पहिला खुसी हुन सिक्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, हाँस्नुहोस्, तर डिस्कोमा गएर होइन, क्लबमा गएर होइन, हो यस्तै कार्यक्रममा आएर। जति खुसी हुनुहुन्छ त्यति तपाईँको दाहिने मस्तिष्क ओपन हुन्छ। तपाईँ र मसँग दुईटा मस्तिष्क रेड लाइट, यो 24 घन्टा ओपन हुन्छ। यो त्यत्तिकै ओपन हुनु, यसलाई ओपन गराउनुपर्छ। जब एकचोटि यो ओपन भयो र एकचोटि यसले सोच्न थाल्यो नि, डर, त्रास, पीडा, भय, दुःख सारा कुराहरू नष्ट हुन्छ। तर आजको मेरो जति सेसन म यहाँहरूलाई पूर्ण रूपमा फ्रेसको साथ के पनि दिन्छु, क्याप्सुल दिन्छु। मेरो गोलीको क्याप्सुल हो। यो क्याप्सुललाई विश्वास गरेर खाए रोग निको भयो, विश्वास नगरी खाए प्यारालाइसिस, क्यान्सर भयो लास्टमा है। त्यो भएको भएर यो एउटा आइबोस कम्पनीको एउटा भिजन छ, जसले जुन योजनाले अगाडि बढेको छ। आज हेर्नुहोस्, एउटा गर्वको कुरा भन्छु म। आज जति पनि यो क्रुजमा जान एक्टिभ भएको एचिभर साथीहरू हेर्नुभयो, लगभग लगभग सबैभन्दा धेरै कसलाई देख्नुभयो? महिलाहरूलाई। हिजो हाम्रा पुर्खाले के भने, छोरी मान्छे भनेको त घरको लागि मात्रै हो, गलत कुरा हो। यदि क्षमता छैन भने छोरा मान्छे पनि घरको लागि होइन, वनको लागि पनि लायक हुँदैन मित्रहरू। कोसिस गर्नु पर्यो, हुँदो रहेछ नि त, छोरी मान्छे चाहे के हुँदो रहेछ। आज आइबोस भाग्यमानी, यो कारणले पनि म कम्पनीलाई पनि भाग्यमानी भन्छु, लक्ष्मी म्याम जस्तो मान्छे पाएको छ। जोरदार ताली म्यामलाई र हार्दिक बधाई पनि दिन्छु मैले, स्वागत पनि गर्छु म्यामलाई। र जति पनि यहाँहरू आज हलमा हुनुहुन्छ, यदि तपाईँले चाहनुभयो भने तपाईँले संसारको टप व्यक्ति बन्न सक्नुहुन्छ। गाह्रो केही पनि छैन, गाह्रो केही पनि छैन, मात्रै चाहनु पर्यो। प्लिज म्याम, मात्रै चाहनु पर्यो। आज हरेक छोरी मान्छेको गार्जियन बनेर म अगाडि बढ्छु भनेर एउटा कम्पनीको डाइरेक्टरको भूमिकामा जुन म्याम अगाडि बढिरहनु भएको छ, उहाँले उठाउँछु भनेर हुँदैन मित्र, यदि तपाईँ उठ्न चाहनुहुन्न भने। उहाँले अगाडि बढाउँछु भनेर हुँदैन यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्न भने। यी कुरामा जहिले पनि ध्यान दिनु पर्यो। उठाउन कोसिस गर्ने मान्छे यदि अगाडि आएको छ भने उठ्न आफू कोसिस गर्नु पर्यो। 100% सक्सेस छ, 100% सक्सेस छ। र जीवन जिउनको लागि तिनवटा कुराको आवश्यकता पर्छ। तिनवटा कुरा के के हो? एक नम्बरमा के चाहिन्छ? घाँस। सबैभन्दा पहिला त्यो घाँस मिल्नलाई पनि शरीर चाहिन्छ, स्वास्थ्य है। स्वास्थ्य बिना तपाईँले जति नै जेसुकै गरे पनि अपुरो हुन्छ। तपाईँसँग पैसा टन्नै छ, क्वालिफाइड पनि हुनुभयो, अब नेक्स्ट त युरोप जाने कुरा छ, तर त्यो बेलामा यदि तपाईँमा केही समस्या आयो भने तपाईँ युरोप जान सक्नुहुन्न। त्यो भएर आइबोस कम्पनीको एउटा यो अभियान हो कि के भएको छ बेला यो जोरदार ताली बजाउनु हो कि छैन?
अहिले ठिक छ है, सम्मान पुगेन, तल राख्यो भने त सम्मान चाहिन्छ। हामी हरेकलाई सम्मान गर्छौँ, सुरुदेखि देख्नु भएको छ नि, रिसाउँछ बेला यस्तै हो। अब हेर्नुहोस् है त, जब सबैभन्दा पहिला स्वास्थ्य चाहिन्छ, यो कम्पनीको अभियान हो मेरा कुनै पनि लिडरहरूलाई म रोगी हुन दिन्न, जसले न्युट्रासिटिकल्स प्रोडक्ट लिएर आएको छ बजारमा। बुझ्दै हुनुहुन्छ? न्युट्रासिटिकल्स एउटा यस्तो चिज हो, तपाईँ र मेरो शरीरको पूरक तत्त्वलाई पुरा गरिदिने, शरीरमा नपुगेका तत्त्वलाई पुरा गरिदिने काम चाहिँ न्युट्रासिटिकल्स यानि कि फुड सप्लिमेन्टले गर्छ। त्यो फुड सप्लिमेन्ट यो कम्पनीले लिएर आएको छ। त्यो तपाईँहरूले कम्तीमा पनि त्यसलाई अब कसरी एचिभ गर्ने, कसरी ग्रहण गर्ने, त्यो तपाईँको आफ्नो कुरा हो। पहिला स्वस्थ रहनु पर्यो। स्वस्थ रहनको लागि तिनवटा कुरा चाहिन्छ। के के चाहिन्छ? स्वस्थ रहनको लागि तपाईँलाई तिनवटा कुरा चाहिन्छ। एक नम्बरमा चाहियो खाना। खाना सन्तुलित हुनु पर्यो। सन्तुलित खाना आज तपाईँ र मैले खान पाइँदैन, त्यसलाई ब्यालेन्स गर्न न्युट्रासिटिकल्स फुड सप्लिमेन्ट खानु पर्यो है। म एक दिन यहाँहरूलाई प्रोडक्टको मात्रै ट्रेनिङ हुन्छ, मलाई कम्तीमा 3 देखि 4 घन्टाको समय लाग्छ। त्यो 3 देखि 4 घन्टाको समयमा यहाँहरूलाई चाहिँ फुड सप्लिमेन्ट न्युट्रासिटिकल्स के हो, हाम्रो मानव शरीर के हो, शरीरमा रोग कसरी लाग्छ, त्योबाट कसरी जोगिने, किनभने यो एउटा यस्तो प्लेटफर्म हो कि तपाईँले सिक्ने ठाउँ पनि हो। यहाँ कल्चर सिकाइन्छ, ज्ञान सिकाइन्छ। यहाँ मात्रै दुई चारवटा पानीका मेसिन बेच्ने, दुई चार पैसा कमाउने, घुमाउने ठाउँ नसोच्नु होला। यो एउटा यस्तो कलेज हो जहाँनिर भनेको हरेक कुराहरू सिक्न पाइन्छ, विज्ञता हासिल गर्न पाइन्छ। त्यो भएको भएर ठिक छ अहिले? ठिक छ, बेला बेला सम्झाइदिइरहनु होला है। ओके, अब हेर्नुहोस्, त्यो भएको हुनाले हामीले के गर्नु पर्यो? सबैभन्दा पहिला न्युट्रासिटिकल्स फुडबाट हामी स्वस्थ हुन सकिन्छ। दोस्रो, हामीलाई स्वस्थ शरीर राख्नको लागि पानी शुद्ध चाहिन्छ। पानी शुद्ध चाहिन्छ। अहिलेको रिसर्च अनुसारले के भनेको छ भने 2221 थरीको जैविक रसायन पानीमा छ भनेको छ। कति हो? 2221 प्रकारको जैविक रसायन अहिले पानीमा छ, जुन रसायन उमाल्दा पनि जाँदैन रे, त्यसलाई त्यो फिल्टर हुँदा के पनि हुँदैन भनेको छ। अब त्यसलाई केले काट्ने त? आज दूषित पानी छ, जोबाट जोगाउनको लागि आइबसले के गरेको छ तपाईँ र मेरो लागि भन्दाखेरि पानी अल्कालाइन वाटर फिल्टर लिएर आइदिएको छ। पानीबाट हामी स्वस्थ भयौँ। अब तेस्रो स्वस्थ हुनलाई तपाईँको सुताइ कस्तो छ त्यसले निर्धारण गर्छ। हेर्नुहोस्, आज हरेक म एउटा नेटफ्रेस हस्पिटल, नेचुरोपेथिक हस्पिटल, हाम्रो आइबसकै हस्पिटल हो, यहाँहरू भिजिट गर्न सक्नुहुन्छ। त्यो हस्पिटल चलाउँदै गरेको मेरो अनुभवमा आज जति पनि पेसेन्टहरू आउनुहुन्छ, जो L4 L5 नसा च्यापेका लगायत मेरुदण्डका समस्या लगायत जति पनि नसा र प्यारालाइसिसका समस्याको उहाँहरूको लाइफस्टाइल हेर्दाखेरि त्यो जुन चाहिँ नि हामीले प्रयोग गर्न नहुने डसनाहरूबाट उहाँहरूलाई रोग आएको बुझिन्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो सुत्नको लागि हामीलाई त्यो खालको कि त हामी आफैले कुशको आसन बनाएर गर्न सक्नु पर्यो। ठिक छ अहिले? कुशको आसन बनाएर हामी रेगुलर कि त कुशमा बस्न सक्नु पर्यो है, कुशमा सुत्नु पर्यो। अब हामी को कुश खोज्न जाने हो? 21औं शताब्दीमा पढे लेखेका विद्वान हामी होइन, हामीले हामीलाई विद्वान भनेर मारिसक्यौँ, शरीरलाई बिगारिसक्यौँ हामीले। हिजो तपाईँ र मेरो आमा याद गर्नुभएको थियो, तपाईँ र मेरो आमाले 16वटा बच्चा जन्माउनु भयो, जन्मिँदा ल्याएको पाठेघर सँगै लगेर आमा मर्नुभयो। आज त्यही आमाको छोरी बुहारी एउटादेखि दुईटा सन्तान छैन, बच्चा अपरेसन गरेर झिक्नुपर्छ। आज बच्चा जन्मिन्छ कि के हुन्छ? बच्चा जन्मिन्छ, बच्चालाई किडन्याप गरेर निकालिन्छ। बच्चा जन्मिँदैन, अहिले किडन्यापिङ हुन्छ। ल हेर्नुहोस् त्यहाँ, यो रिजन के हो त? हिजो 100 वर्षको उमेरमा बाले हलो जोत्दै मकै भटमास खाएको सन्तान होइन हामी। आज 20 वर्ष पुगेको छैन, गोजीमा गोली बोकेर हिँड्न बाध्य छ, सुगर, प्रेसर, थाइरोइड लगायत विभिन्न चिजका। हिजो किन त्यो अवस्था थियो भन्दाखेरि हिजो आमाको सुताई, हिजो आमाको खुवाई, हिजो आमाको काम गराई, आमा माटोसँग नजिक हुनुहुन्थ्यो, माटोबाट इनर्जी आउँथ्यो। हेर्नुहोस्, हिजो आमा गुन्द्रीमा सुत्नुहुन्थ्यो। यसलाई मध्यनजर गरेर आइबसले एउटा म्याट्रेस बनाएको छ। म्याट्रेस आउँछ, जुन म्याट्रेसमा विभिन्न म्याग्नेटहरू राखेको छ, जसले गर्दाखेरि तपाईँ र मेरो शरीरमा आउने जति पनि रेडिएसनहरू छ, विद्युतीय उसबाट आउने रेडिएसनहरू भयो या विभिन्न चिजबाट, त्यसलाई काट्ने काम चाहिँ त्यो माटो, त्यो के अरे त्यो म्याट्रेसले गर्छ। यो तिनवटा कुरा यदि परिवर्तन गर्न सकियो भने हामी पक्कै पनि जिन्दगीभरि बाँचुन्जेल खाने गोली खानु पर्दैन मित्र। गोली खानु मन छ? खोइ त ताली। बाँचुन्जेल गोली खानु पर्दैन हामीले कहिले पनि। तर यो चिजलाई तपाईँ र मैले बुझ्न जरुरी छ, प्रयोग गर्न जरुरी छ, माग्न जरुरी छ। आज आइबोस किन गर्ने भन्दा आइबोस त्यत्तिकै गर्ने होइन, स्वस्थ रहनको लागि आइबोस गर्ने, स्वस्थ गराउनको लागि आइबोस गर्ने। आज तपाईँ र मैले अलिकति विचार पुर्याउने हो भने तपाईँ र मेरो टोलमा कोही पनि एम्बुलेन्सको आवाज आउँदैन। मेरो जहाँ पनि भन्छु, एउटै अभियान लिएर हिँडेको छु, मेची महाकाली नेपाल बाहिर 22वटा देश सिद्ध्याए, नेपालभित्र 63 प्लस जिल्लाहरू थुप्रै देशहरूमा गएर सेमिनार दिइराखेको हुन्छु। मैले एउटै कुरा भन्छु, 10 लाख नेपालीलाई हामीले रोजगारी दिनुपर्छ, नेपालको उत्पादनलाई विश्व बजारमा पठाउनुपर्छ। यो देश बनाउनलाई त्यहाँभित्र सेतो भवनभित्र बसेर देश बन्नेवाला छैन। यो धरतीमा भएका जति पनि खाद्य चिज, जति पनि संसारले दिए मानेका अमृतहरू छ, त्यो अमृतहरूलाई बजारीकरण, त्यसलाई उत्पादन र बजारीकरण नगरिकन पैसा आउँदैन, पैसा नै देश बन्दैन। र अर्को विशेष भनेको आज हेर्नुहोस्, WHO ले 400 प्रजातिको चमत्कारी जडीबुटी, लाखौँ जडीबुटी मध्ये 400 प्रजाति चमत्कारी जडीबुटी भनेको छ। त्यो 400 प्रजाति जडीबुटी मध्ये 365 हाम्रो देशमा बाहेक संसारको कुनै कानामा छैन भनेको छ, कुनै कुनामा छैन। कति धनी रहेछौँ हामी। आज यति धेरै जडीबुटीको खानी भएको तपाईँ र मेरो देश, आज तपाईँ र म गरिब भएर बस्नुपर्ने, तपाईँ र म बिमारी भएर बस्नुपर्ने, यही कुरा गाउँ गाउँ चिनाउनलाई जन्मेको कम्पनी हो आइबोस। खै त हरेक दिन एउटै कुरा जहिले पनि मैले यहाँलाई भन्छु, यदि जीवनमा केही गर्नु छ, केही बन्नु छ भने पहिला शरीरलाई ध्यान दिनुहोस्, शरीरलाई आवश्यक पर्ने चिज खान सुरु गर्नुहोस्। आज तपाईँ र मेरो रक्षामा कुरिलो त्यत्तिकै गइरहेछ, दतिउन त्यत्तिकै खेर गइरहेछ, गुर्जो कुरिलो खेर गइरहेछ, तर तपाईँ र मलाई पिज्जा र बर्गरको आवश्यकता पर्यो, त्यसको स्वाद बस्यो। आज एउटा कल्चर सिकाउन कोसिस गर्दैछौँ हामी, ताकि हरेक व्यक्तिले अब कुरिलोलाई चिन्न जरुरी छ, गुर्जोलाई चिन्न जरुरी छ, जेठी मधुलाई चिन्न जरुरी छ। यार्सा कुमारको नाम सुन्नुभएको छ? करिसेप हाम्रो कम्पनीको पावरफुल प्रोडक्ट हो त्यो। जुन करिसेप भनेको 400 प्रजातिको हुन्छ। सर मैले त यार्सा गुम्बा खाएको कामै गरेन, सर मलाई त त्यसले फाइदै गरेन। अब किन गरेन त्यो थाहा पाउनु पर्यो। करिसेप 400 प्रजातिको हुन्छ। अब कुन चाहिँ खायो? त्यो 400 प्रजाति मध्येको टप यार्सा गुम्बा भनेको कहाँ हुन्छ त? नेपाल, चीन र तिब्बत। खोइ जम्मा 12वटा देशमा उत्पादन हुन्छ यार्सा गुम्बा। विश्वको 223वटा राष्ट्रमध्ये जम्मा 12वटा मात्रै देशमा उत्पादन हुन्छ यार्सा गुम्बा। तर त्यसमध्येको पनि राजा यार्सा गुम्बा चाहिँ हाम्रो देशको डोटीको रहेछ क्या। भनेपछि आज त्यो 365 प्रजातिका जडीबुटीको खानी यो देश। जिन्सेन नाम सुन्नु भएको छ? हाम्रो कम्पनीको पावरफुल प्रोडक्ट हो। जो मान्छेलाई सुगर, थाइरोइडदेखि लिएर तपाईँको विभिन्न समस्याहरू छ, प्रेसर लगायत विभिन्न छ, हाम्रो मोरिङ्गा, हाम्रो जिन्सेन रेगुलर खाइदिनुहोस् त 3 महिना। प्रत्येक 2-3 दिन 2-3 दिनमा डक्टरलाई चेकअप गराउँदै जानुहोस्, तपाईँले बाँचुन्जेल खाने औषधि सधैँलाई छुटाइदिन्छ, वहीँ डक्टर साहबले लेखाइदिन्छ। चिन्नु पर्यो तपाईँ र मैले। चिनेर मात्रै हुँदैन, अब किन्नु पर्यो, किनेर मात्रै हुँदैन, खानु पनि पर्यो रेगुलर समयमा। यो खानी यो देशमा छ।
आज हाम्रो एउटै अभियान हो। आज हामी हरेक ठाउँमा एउटै चिज भन्छौँ कि ए नेपाली हो, अब त बुझ, अब कहिले बुझ्ने? डाक्टरले विकल्प छैन भने चाहिँ पछुताएर काम छैन मित्रहरू। तर आजैदेखि सोच्ने हो भने त्यो जडीबुटीको जगेर्ना गरौँ न। हामीसँग खाली जग्गा छ, त्यहाँ जडीबुटी लगाउँ न, के फरक पर्छ? त चाहिँ धनी हुन पाउँदैनस् भनेर कसैले निधारमा लेखेर पठाएको छ र हामीलाई? छैन। जडीबुटी लगाउँ, मजासितले बेचौँ, पैसा आउँछ, दुई पैसा आउँछ, आफू पनि खाउँ। तपाईँसँग सिस्नु छ, सिस्नुको ठुटो भुटो बनाएर ल्याउनुहोस्, हामी लिएर जान्छौँ। मान्छेको दिमागमा आउन सक्ला, अहिले यहाँ सरहरूले प्लान सो गर्नु होला, सबै कुरा देख्नु होला यहाँहरूले फेरि ए यता गऱ्यो उता गऱ्यो, त्यत्रा जना गहा, म पनि जान पाए त हुने, तर पैसा माग्दो रहेछ। पैसा बिना त केही पनि हुँदैन। तर पैसा कमाउने सूत्र पनि त आइबोसले दिन्छ नि त फेरि। यो पैसा लाने कम्पनी मात्रै होइन, यतिजना ल्याऊ यति लग, यसले त्यो होइन, तिमी यति परिश्रम गर यति कमाऊ, परिश्रम गर्न सिकाउँछ, रोजगारी दिन सिकाउँछ। हामी सामान बेच्ने मात्रै होइन, तपाईँको रछानमा के छ ल्याउनुहोस् न, हामी किन्ने पनि मान्छे हो। दतिउँ छ दतिउँ ल्याउनुहोस्, गुर्जो छ गुर्जो ल्याउनु, कुरिलो छ कुरिलो ल्याउनु, सिस्नु छ सिस्नु ल्याउनु, सबै हाम्रै घर वरिपरि छन् है। यो किसिमले हामी अगाडि बढ्न हाम्रो अभियान हो। हरेक व्यक्ति धनी हुनुपर्छ। गरिब भएर जन्मिनु तपाईँ र मेरो दोष होइन, तपाईँ र मेरो कमजोरी होइन, तर गरिबीकै कारणले मर्नु चाहिँ तपाईँ र मेरो कमजोरी हो। यो धरतीमा कुनै त्यस्तो व्यक्ति छैन जो जन्मिँदैखेरि करोडपति अरबपति लिस्ट लेखेर आएको। हरेक मान्छे बच्चै भएर जन्मिन्छ। आजसम्म फलानु ठाउँमा प्रधानमन्त्री जन्मियो रे सुन्नु भएको छ कहीँ? डाक्टर जन्मियो रे, वकिल जन्मियो रे, लेक्चर जन्मियो रे, बिजनेसम्यान जन्मियो रे कहीँ सुन्नु भएको छ? बालक जन्मिन्छ, अब त्यो बालकले निर्धारण गर्छ म के बन्ने। तपाईँ के को सङ्गत गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँले झिँगाको सङ्गत गर्नुहुन्छ तपाईँ कहाँ जाने हो? त्यहीँ त हो नि। मौरीको सङ्गत गर्नु भने कहाँ जानुहुन्छ? फुलै फुलको बगैँचामा जानुहुन्छ। है, यो कुरालाई ध्यान दिनु। हामीले यी चिजहरूलाई चाहिँ चिन्नु पर्यो, सिक्नु पर्यो र एउटा यस्तो अठोट बनाउनुहोस्, म 100% सफल हुन्छु। अघि हाम्रो खेम सरले भन्दै हुनुहुन्थ्यो नि, रियालिटी हो, सोचाइ नै जीवन हो। तपाईँले दुःख सोच्नुभयो, दुःख बाहेक केही पनि आउँदैन। सुख सोच्नुभयो, सुख बाहेक केही पनि आउँदैन। एउटा मात्रै उदाहरण दिन्छु, मैले चिन्या त छैन, मार्न नमार्नु होला, यो रिसोर्टको चेयरम्यान अथवा यहाँको सञ्चालक संस्थापकहरू जो हुनुहुन्छ, प्रत्येक वर्ष एक एकवटा नयाँ उहाँको चाहिँ थपिँदै गएको हुन्छ। मैले उदाहरण मात्रै दिएको, चिने होइन है। तर यहाँ काम गर्ने जो हुनुहुन्छ उहाँहरूको कुनै पनि एउटा एक तलाको घर पनि बन्या हुँदैन क्या, भाडामै हुन्छ प्रायः। किन होला त्यो? उदाहरण, जोसँग छ उहाँले के गर्नुहुन्छ? धनको बारेमा मात्रै सोच्नुहुन्छ। अब के आउने भयो? धन नै आउने भयो क्या। अब जो मान्छे सानो छ उसले के सोच्ने भयो? ऋणको बारेमा मात्रै सोच्ने भयो, गरिबको बारेमा मात्रै सोच्ने भयो। अब उसँग के आउँछ? गरिबी नै थपेर आउँछ। सोचाइ नै जीवन हो। तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, यसमा दुई मतै छैन। यो रियालिटी हो। त्यो भएको भएर म अहिले धेरै समय लिन्न, मेरो समय सायद सिद्धिन लाग्यो पनि होला। मेरो आदरणीय अग्रज आउनुहुन्छ एकछिनपछि, उहाँको पनि छ। अब म मात्रै तपाईँलाई एउटै कुरा भन्छु, तिनवटा बाचा गर्छु आज, तिनवटा बाचा गर्छु। नम्बर 1, सर म सफल हुन चाहन्छु, म सक्सेस हुन चाहन्छु, कसरी भन्नुहुन्छ? तपाईँलाई सपोर्ट गाइड हामी गर्छौँ, त्यहाँ प्रतिबद्धता। हरेक कुराहरू तपाईँले सोधेका क्वेसन्सको उत्तरहरू हामीले दिन्छौँ। तर यसमा अघि नै यहाँ उच्चारणमा यहाँहरू कति कन्फ्युज पनि हुनुहुन्छ होला। डाक्टर गोविन्द हुमागाई भनेर मलाई उच्चारण गर्नुभएको थियो। म डाक्टर चाहिँ होइन है, फेरि डाक्टर चाहिँ होइन, म न्युट्रासिटिकल्सको, म एउटा जुन खाद्यसँगको सम्बन्धित व्यक्ति है।
फुड सप्लिमेन्टको बारेमा, हर्बल प्रोडक्टको बारेमा, आयुर्वेदा यो कम्पनीहरू चाहिन्छ। म एउटा उद्यमी भएको नाताले म डक्टर, म कसैलाई भन्दिनँ, म डक्टर होइन, तर हस्पिटल भएको नाताले दुई चारजना डक्टर त्यहाँ भएको नाताले त्यहाँ तपाईँहरूको हरेक समस्यामा चाहिँ रिपोर्टहरू हेर्नेदेखि लिएर सारा कुराहरू चाहिँ मेरो डक्टर साथीहरूले गरिदिनुहुन्छ। त्यसमा टेन्सन भएन है, त्यहाँ भ्रममा नपर्नु। र म अर्को प्रतिबद्धता तपाईँलाई के भन्छु भने, यदि सर म उद्यमी बन्न चाहन्छु, मलाई सपोर्ट गर्नुहोस्, हामी गर्छौँ है। तपाईँमा के क्षमता छ, तपाईँले के चाहनुहुन्छ? मैले भने नि, बेच्ने ठाउँ हामीसँग छ, बेलौतीको चिया बनाइदिनुहोस्, नभए धुलो ल्याउनुहोस्, म बनाउँछु, छ हाम्रो फ्याक्ट्री। जे जे र मेटेरियल छ त सर हामीलाई के के चाहिन्छ हामी लिस्ट दिन्छौँ, त्यो त्यो जडीबुटीहरू कलेक्सन गरेर ल्याउनुहोस्, लगाएर ल्याउनुहोस्। र प्रत्येक गाउँमा जाँदा हरेक आमालाई एउटा कुरा भनिदिनुहोस्, आमा यो अति फाइदाजनक छ, यो तपाईँ खानु, बढी भएको हामीलाई दिनु है, हामी किनेर लान्छौँ भनिदिनुहोस्। आमा पनि दुई पैसा आउँछ त्यहाँबाट। यो एउटा यस्तो अभियान हो, समृद्धि बन समृद्धि बनाऊ अभियान हो, स्वास्थ्य बन स्वास्थ्य बनाऊ भन्ने अभियान हो, आत्मनिर्भर बन आत्मनिर्भर बनाऊ भन्ने अभियान हो। राम्रो लाग्यो यो अभियान? किनभने अब कम्तीमा पनि तपाईँ र मैले सोच्ने शैलीलाई चेन्ज गरौँ। मलाई विश्वास छ आजको प्रोग्रामले आजको दिनमा तपाईँको मनमा जे सोच्नु भएको छ 100% तपाईँ त्यही भन्नुहुन्छ, यो मलाई 100% विश्वास छ। वाह, कस्तो राम्रो कुरा, मलाई फाइदा हुने कुरा, मेरो जीवन परिवर्तन हुने कुरा सोच्नुभयो, 100% परिवर्तन। सपोर्ट हामी गर्छौँ। कति कराएको होला, झ्याउला भने के के बोलेको छ, के के बोलेको छ, सधैँ असफल। जीवनमा एउटा लक्ष्य बनाउनुहोस्, के बन्ने भनेर। प्रोडक्सनको बारेमा तपाईँलाई न्युट्रासिटिकल्सको जति नलेज चाहिन्छ हामी दिन्छौँ, हामीसँग छ। कस्मेटिक हाम्रो आफ्नै उत्पादन छ, फुड सप्लिमेन्ट हाम्रो आफ्नै उत्पादन छ, बेभरेज प्रोडक्ट हाम्रो आफ्नै उत्पादन छ। अब तपाईँ र म यहाँ बिमारी पऱ्यो भने जानु कहीँ पनि पर्दैन, हाम्रो आफ्नै हस्पिटल छ। धेरै दिन बसेर आउनुभएको म्याम अहिले क्वालिफाइड पनि हुनुहुन्छ, यहाँको एकदम गार्जेन, यहाँको अब सबैभन्दा विशेष व्यक्ति पनि हुनुहुन्छ। नाम होइन एकचोटि उठिदिनु न, मजाले कति 25 दिन कति कति बसेर आउनुभयो हस्पिटलमा, मलाई थाहा छ। हाम्रो यहाँ आदरणीय आजको सभाध्यक्षज्यू उहाँले देखेर आउनु भएको छ हस्पिटल, हाम्रो खेम सर, ओम सर सबैजना पुग्नु भएको छ, लक्ष्मी म्याम त त्यहीँको बासिन्दा पुगि नै हाल्नुहुन्छ। मात्रै म के भन्छु भने नि, हामीले हरेक व्यक्तिलाई खुसी दिउँ, खुसी दिने क्या। मेरो एउटै मात्रै अभियान हो, एक दिन जानु छ, 100% जानु छ, दुई मतै छैन। जति लिएर आएको नि मित्रहरू सबै छोडेर जाने हो, लाने केही पनि होइन। लाने एउटै चिज हो, कर्म र नाम। तपाईँ गरिबी नाम लिएर जाने, छोराछोरीलाई ऋणी बनाएर जाने, या तपाईँ समृद्धि बनेर जाने, छोराछोरीलाई समृद्धि बनाएर जाने। रोगी भएर बेडमा गएर थला परेर मर्ने, या हिँड्दा हिँड्दै मान्छेलाई क्लास दिँदा दिँदै सिकाउँदा सिकाउँदै आनन्दले मर्ने। खुसी भएर खुसी हुँ हर पल। र म जहिले पनि भन्छु, तपाईँ भिडमा रमाउने कि तपाईँ भिडमा बसेर हेर्ने कि भिडले तपाईँलाई हेर्ने? यदि चाहनुहोस् आज इथ लिनुहोस् मनमा, नेक्स्ट टाइम गोविन्द हुमागाई मनले भन्नुहोस्, मुखले नभन्नु, रिसाउला भनेर फेरि पिरोला, मनले भन्नुहोस् गोविन्द हुमागाई एक दिन अबको नेक्स्ट प्रोग्राममा त्यो स्टेजमा मोटिभेसनल ट्रेनरको रूपमा म खडा हुन्छु भनेर मनले भन्नुहोस् त। कसरी सम्भव छैन, कसरी सम्भव छैन? है, भित्रको युथलाई जगाउनुहोस् न, ऊ आइबोस् त्यसको लागि हो। खोइ त आइबोस् त्यसको लागि हो। तपाईँभित्र लुकेको शक्तिलाई बाहिर निकालिदिने काम हाम्रो। तपाईँले निकाल्न चाहनु भएन भने हामीले जति नै कोसिस गरे नि केही पनि हुँदैन मित्रहरू। अब धेरै कुरा गर्दैन, अब लास्टमा हाम्रो एउटा छिट्टै नै म आदरणीय खेम सर, ओम सर, हाम्रो पोखरावासी जति पनि सरहरू हुनुहुन्छ, म एउटा यहाँलाई चाहिँ नि प्रतिबद्धता जनाउँछु, कम्तीमा पनि 100 जनाभन्दा मुनि नहोस्, म अहिले भन्छु 100 जनादेखि माथि मानव स्वास्थ्य सप्लिमेन्ट बिचको सम्बन्ध, मानव स्वास्थ्यको बारेमा, विभिन्न न्युट्रासिटिकल्सको बारेमा, फुड सप्लिमेन्टको फाइदाको बारेमा यदि यहाँले ट्रेनिङ चाहनुहुन्छ भने म 2 दिनको लागि आउन तयार छु। त्यो 2 दिन मजासँगले हामी बिहान मेडिटेसन योगा गर्छौँ हैन, हामी एकदम रिफ्रेस ठाउँमा बस्छौँ। तर याद गर्नुहोला, आज खोइ कसरी राख्नुभएको छ मलाई थाहा छैन, त्यो दिनको प्रोग्राम निःशुल्क हुँदैन, सशुल्क हुन्छ। म 1 रुपियाँ लाग्न, फेरि मलाई 1 रुपियाँ चाहिँदैन। त्यो मात्रै के हुन्छ, त्यो होटलमा खाने र बस्ने पैसा तपाईँकै जान्छ। मैले किन भने थाहा छ, म आजभन्दा 23 वर्ष अगाडिदेखिको यो फिल्डमा हिँडेको मान्छे हो। धेरै ट्रेनिङहरू दिएको छु मैले, धेरै ठाउँमा ल्याएको छु, धेरै ठाउँमा म आफूले लिएको छु, सिकेको छु। जहाँनिर फ्रीमा गएको छ नि, भात पनि त्यहीँको खाने, सबै कुरा त्यहीँको गर्ने, गएर बस्ने, मरे काटे यो दिमागमा छिर्दैन। मान्नुहोस् नमान्नुहोस्, जब 100 रुपियाँ मात्रै फी यदि तिरेर गएको छ भने ओहो 100 तिरेको छु, that can be it. त्यो भएको भएर हामी त्यो हाम्रो आफ्नो जीवनको लागि, किनभने भोलि तपाईँ ट्रेनर भएर जाने हो, तपाईँलाई लिडरसिप ट्रेनिङ दिने हो, है? भोलि बिहान एउटा ट्रेनिङमा जानु न, मैले गफ लगाएको होइन, यहाँ सर म्यामलाई थाहै छ, मैले एउटा ट्रेनिङको 50,000 मुनि काहीँ पनि लिन्न, धेरै ठाउँमा गएर ट्रेनिङ दिन्छु। तर यो हाम्रो आफ्नो कम्पनी हो। कति लक्की हुनुहुन्छ यहाँ है। त्यो भएको हुनाले म एउटा यो प्रतिबद्धता पनि जनाउँछु र जीवनमा आइबोसले जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दैन। सर हिजो के थाहा के थियो, आज के हुँदैछ, Think positive, be positive, do positive, जहिले पनि सकारात्मक लिने। तपाईँ उठ्नुहोस्, उठ्न खोज्नुहोस्, हामी उठाउँछौँ। निरोगी रहनु पर्यो, खुसी रहनु पर्यो, समृद्धि बन्नु पर्यो। यति हो अभियान भन्दै यहाँलाई धेरै कुराहरू गरिनँ, बाँकी समय यहाँहरूले ध्यान दिएर सुनिदिनु भएको, बुझिदिनु भएको र मलाई आनन्द आयो। सबैको अनुहार हेरिरहेको छु, मुसु मुसु हाँसिदिइरहनु भएको, जसले गर्दा तपाईँहरू सबैलाई जोरदार तालीले आफ्नो आफ्नै लागि स्वागत भन्दै म बिदा हुने।
अब ठिक छ? मैले हेलो भन्छु, तपाईँले हाई भन्नुहोस् है पछाडिबाट। हेलो। बिचबिचमा तपाईँहरूको हाई चाहिँ मलाई चाहियो, किनभने हाई आयो भने हाई भनिहालौँ है, त्यसको समस्याको समाधान भइहाल्छ। अब सफलताको धेरै कुराहरू अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, यसको प्रडक्टको बारेमा, यसको व्यवसायको बारेमा, र व्यवसायमा पनि अर्न एन्ड लर्न दुइटै कुरा, सिक्ने पनि कमाउने पनि। किनभने सिकाइ सबैभन्दा महत्त्वपूर्ण र नेभर एन्डिङ प्रोसेस हुन्छ। जब सिकिन्छ तब सिकिन्छ, सिकिन्छ तब जानिन्छ, जब जानिन्छ तब बुझिन्छ, जब बुझिन्छ तब गरिन्छ, जब गरिन्छ तब सफलता पाइन्छ, जब सफलता पाइन्छ त्यति बेला आनन्द हुन्छ, जब आनन्द हुन्छ अनि बल्ल जिन्दगीको अनुभूति हुन्छ। त्यसैले भनाइ छ, listen more, if you listen more, you will earn more, you will earn more, you will run more. जिन्दगीमा तिनवटा ट्राजेडी सबभन्दा खतरनाक हुन्छ, लभ एन्ड ट्राजेडी भन्छ नि, त्यो तिनवटा ट्राजेडी सबैभन्दा खतरनाक हुन्छ। रिजेक्ट मी लभ it भन्ने एउटा किताबमा the tragedy of लाइफको बारेमा कुरा गरिएको छ। What is the meaning of tragedy of life? The tragedy of life is not death. मर्नु ट्राजेडी होइन, जन्मेपछि मर्नु निश्चित छ। जति जन बाँचेका छौँ त्यो हाम्रो संजोग हो। एकै दिनमा सबै मान्छे मर्दैनन् यो पृथ्वीको। र आज जन्मेको मान्छे पनि 100 वर्षसम्म, 100 वर्ष पछाडि आजै जन्मेको मान्छे पनि सायद यो धरतीमा नरहन सक्छ। एउटा दुईटा 103, 120, 126 वर्ष बाँच्ने भनेर दुई चारजना मात्रै हो, तर समग्रमा मान्छेहरू रहँदैनन्। सारा मान्छे चेन्ज हुन्छन् 100 वर्षपछि। यो चलिरहने प्रक्रिया हो। The tragedy of life is not death. मर्नु ट्राजेडी होइन, तर मान्छेभित्रको सम्भावनालाई, if you lose your possibilities in your life, that is great tragedy of life भन्छ। सम्भावनालाई मार्ने हो। अब त्यो सम्भावना भनेको के त भन्दा प्रकृतिले 15वटा सिपहरू, 15वटा स्किल्सहरू हरेक मान्छेभित्र प्रकृतिले निर्धारण गरेको 15वटा स्किल्सहरू छ। SKILL मा स्किल हुन्छ, यस हटाइदियो भने के हुन्छ? किल हुन्छ। किलबाट बाँच्न स्किल हुन जरुरी छ। के छ त त्यो स्किल भन्दा म एउटा सानो उदाहरण तपाईँलाई सेयर गर्न चाहन्छु। समुद्रमा यात्रा गर्दै थियो। समुद्रको यात्रामा एउटा डुङ्गा चलाउने मान्छेले एउटा ठुलो विद्वानलाई डुङ्गामा हालेर यात्रा गराउँदै थियो। अनि उसले बिचमा त्यो डुङ्गा चलाउने मान्छेले, त्यो विद्वानले डुङ्गा चलाउनेलाई के भन्छ भने, ए डुङ्गा चलाउने माझी भाइ, तिमीलाई अल्बर्ट आइन्स्टाइनको E equal to MC square भन्ने कुरा थाहा छ भन्छ। त्यो त मलाई थाहा छैन। तिमीलाई जो के अरे न्युटनले गुरुत्व, the principle of gravity जुन न्युटनले पत्ता लगायो, बगैँचामा खसेको स्याउ किन माथि गएन भनेर सोच्दा सोच्दा ग्राभिटेसनको सिद्धान्त जुन पत्ता लगायो त्यो चाहिँ तिमीलाई थाहा छ भने त्यो पनि थाहा छैन। अनि तिमीलाई थाहा चाहिँ के छ त? मलाई केही पनि थाहा छैन। तिम्रो आधा जिन्दगी सिद्धियो भनेर लागेको छ। अलि अगाडि डुङ्गा चलाउने मान्छे अगाडि बढ्दै थियो, पुरा हावाहुरी पानी असिना आइरहेको छ। उसलाई पनि जोक चल्यो, उसले पनि बदला लिन थालेछ। ए विद्वानज्यू, माथि हेर्नुहोस् त, हावा पानी र असिना आइरहेको छ। ए छिटो लैआन, छिटो लैआन, डुङ्गा तानिहाल तानिहाल मलाई। अनि यो डुङ्गा चलाउने मान्छेले भन्छ, तान त तानिरहेको छु नि मैले, तर एउटा कुरा सोध्छु तिमीलाई, तिमीलाई पौडी खेल्न आउँछ त भन्छ। पौडी खेल्न त आउँदैन। त्यसो भए तिम्रो पुरै जिन्दगी गयो। अर्थात् हरेक मान्छे आफैमा विद्वान हो। हरेक मान्छेभित्र आफैमा त्यो क्षमता छ। डिग्री त धारण गरेको कुरा हो। मेरो बुवाले एक कक्षा नपढेकोले मेरो छोरालाई म पिएचडी बनाउन चाहन्छु भन्ने सपना देखेको हुन्छ। जसले बनाउँछ छोरा पिएचडी झुन्ड्याउँछ, तर बाउ पिएचडी झुन्ड्याउने मान्छे बनाउने त्यो कस्तो विद्वान हुन्छ तर कल्पना गर्न सक्नुहुन्छ। गौतम बुद्धले पिएचडी गर्नुभएको थिएन, विजडम बोक्नु भएको थियो। डाक्टर गौतम बुद्ध होइन, तर संसारका लाखौँ लाख डाक्टरहरूले आज गौतम बुद्धलाई सम्मान किन गर्छ? हामीसँग सर्टिफिकेटको पिएचडी नहोला, तर एकाडेमिकको पिएचडी अर्थात् विजडमको पिएचडी, चेतनाको पिएचडी, केही जानेको पिएचडी हाम्रो दिमागमा हामीले भर्न सक्यौँ भने सर्टिफिकेटमा डक्टर नभए पनि जिन्दगीमा डक्टर हामीले प्राप्त गर्नुहुनेछ। जीवनको डक्टर। त्यसैले everyone have knowledge, skill and attitude. त्यसो ट्राजेडी अफ लाइफ, त्यो डेथ मर्नु ट्राजेडी। यो जुम्ल्या बच्चाहरू एकै दिनमा जन्मिन्छ तर एकै दिनमा मर्दैन, यदि एउटै एक्सिडेन्टमा परिएन भने। जन्मन त सँगै जन्मेको, एक सेकेन्ड मात्रै तलमाथि होला, तर मृत्यु सँगै हुँदैन। मृत्यु फरक फरक हुन्छ। जन्मेपछि मृत्यु निश्चित छ। जुन दिन जन्म्यौँ त्यो दिन मृत्युको लागि साइन पनि गरिसकेका छौँ। तर मर्नु ट्राजेडी होइन, सम्भावनाहरूलाई मार्नु ट्राजेडी हो। सबैसँग त्यो सम्भावना छ। त्यो स्किललाई मैले फेरि अर्को सम्मान गरेँ। अहिले उद्घोषकले आएर कार्यक्रम चलाउनु भयो नि, उद्घोषकले 2 घन्टा कसैलाई अल्छी नलाग्ने गरेर कार्यक्रम चलाउनु भयो। म नेपाल टेलिभिजनमा कार्यकारी अध्यक्ष भएर मैले काम गरेको मान्छे, धेरै उद्घोषकहरू मैले देखेको छु। तर पर्फेक्ट उद्घोषण उहाँले स्टेजबाट गर्नुभएको छ नि, म त्यसलाई हेरेर पनि प्रभावित भएँ। ट्राजेडी हेर्नुहोस्। दोस्रो, धेरै मान्छे लिभको लागि भाग्छ, LIV live भन्छ। लिभ भनेको चाहिँ सास फेरेको छ, बसेको छ, दिन काटेको छ।
चोक चोकमा गान्छ, अर्काको कुरा काटिरहेको हुन्छ, अनावश्यक कुरा गरेर ए के गरेर बसिरह, के गर्ने यार, टाइम पास गरेर भन्छ। त्यसलाई टाइम पास गर्नु परेको छ भनेको मृत्यु चाँडै आइदियो हुन्थ्यो भन्नु परेको छ। टाइम पास भनेको त्यही त हो कि आयो। अनि टाइम पास गरेरै बाँच्नु छ भने त आजै झुन्डे भइगयो त आजै टाइम पास भइहाल्छ। त्यहाँ टाइम पास भएको छैन, त्यहाँ लाइफ पास भइरहेछ, त्यहाँ जीवन पास भइरहेछ, समय पास भएको हो। समय त घरमा सुत्यो पनि बेलुका भइहाल्छ नि। हेलो, हाईलाई बन्द गर्ने हाई नै हो फेरि है, आइरन not iron. दोस्रो ट्राजेडी, पहिलो ट्राजेडी त बुझ्नुभयो, लिभमा त जो पनि बाँच्छ, तर लाइफमा बाँच्नु पर्यो। एलआइभी लिभ भनेको सास मात्रै फेर्ने हो, एलआइएफई लाइफ भनेको जिन्दगी बुझ्ने हो, जिन्दगी बुझ्ने हो। एउटा मान्छे पुरा ध्यान बसिरहेको रहेछ, बोल्दैन। ए तिमी को हो? बोल्दैन। ए तिमी को हो? बोल्दैन। ए तिमी जिउँदो त छौ भनेर सास त फेरि है, सास त फेरिया छ, जिउँदै हो नि त्यो सास। सास नफेरेको मान्छेलाई तिमी को हो भने कसरी सोध्छ? तिमी को हो? बोल्दैन, सास त फेरिरहेछ, उसलाई पनि झोक चलेछ, ए तिमी जिउँदो त छौ। एकदमै दोस्रो कुरा, यसलाई लिभमा बाँच्नु पर्यो भने त्यो अर्को ट्राजेडी हो। आज हजुरसँग मैले लाइफमा कसरी बाँच्ने भन्ने कुरा सिकाउँदैछु। तेस्रो प्रश्न, मरेको दिनमा कालले लान्छ, कालले लाने त हो, मिति पुग्छ, कालले लान्छ, टारेर टर्दैन त्यो, लाने त कालले हो। तर कालले लाने बेलामा त्यसले कसरी लैजाओस् अरे भने माफी मागेर लैजाओस्। बगैँचाको फुल थिइस्, पूर्णिमाको जुन थिइस्, समाजको ऐना थिइस्, सबैको प्रिय थिइस्, सबैले तँलाई आत्ममान मान्दथे, तर के गर्ने, मैले जिन्दगीमा आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, तँलाई लानै पर्यो, मलाई माफ गरे भन्नु अरे। ए तेरो काम छैन हिँड भनेर नलैजाओस् अरे, माफ मागेर लैजाओस्। यदि कालले पनि माफ मागेर लान सकेन भने त्यो पनि जिन्दगीको ट्राजेडी हो भन्छ। किनभने भगवान्ले जन्म दिन्छ, विशाल कर्मक्षेत्र प्रदान गर्दछ, महान मान्छेहरू कामले चिनिन्छन् र महान व्यक्ति बन्न सफल हुन्छ। सिद्धान्त महानताको हो, सिद्धान्त कर्मको हो। गीताले पनि भनेको छ, कर्मयोगभन्दा ठुलो योग केही पनि छैन। भगवान् श्रीकृष्णको सन्देश त्यही हो। र कर्ममा पनि आश नगरी कर्म गर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। फलको आश नगरी कर्म गर, अर्थात् निष्काम कर्म गर, निस्वार्थ कर्म गर। फल दिने त दुनियाँ छँदैछ नि। राम्रो काम गर्यो भने जैसी गर्ने वैसै गर्ने, राम्रो काम गर्दै गयो भने दुनियाँले तारिफ गर्ने हो त छँदैछ। मैले राम्रो कुरा गरेँ भने तपाईँ ताली बजाउनु, चोरमा जाऊ भनेर तपाईँ ताली बजाउनुहुन्थ्यो, बज्थ्यो ताली, ताली त बज्थ्यो, गालामा बज्थ्यो, उल्टो ताली बज्थ्यो। सत्कर्ममा ताली बज्ने हो। अनि चोकमा बस्यो, गफ गर्यो, अर्काको कुरा काट्यो, फलानु यस्तो रहेछ, फलानु यस्तो रहेछ, उसले टाइम पास गरेर अरे। अर्काको कुरा गर्नु बाहेक उसको सब्जेक्टै छैन। दुनियाँमा यत्र यत्र सब्जेक्ट छन्। अहिले सरले बनाउनु भएको कति किताबबाट निकालेर पढेर अध्ययन गरेर घोकेर मिलाएर बनाएर ल्याएर प्रेजेन्ट गर्नुभएको छ। मेरोमा रातभरि बसेर बनाएको भए कम्प्युटरमा काम नगरेर दिमाग पञ्चर भएर फेरि बसेर बनाएर ल्याएको छु। अनि उसले टाइम पास कसरी गर्छ? चोकमा रामेर स्याङ्या गफ गरेर टाइम पास गरेको छ। Great mind discuss about the ideas, average mind discuss about the event, and small mind discuss about the people. ठुल्ठुला दिमाग भएको मान्छे त आइडियाको कुरा गर्छन्, बिचको दिमाग भएको मान्छे घटनाको कुरा गर्छन्, छोटा छोटा दिमाग भएका मान्छे मान्छेका बारेमा कुरा काटेर समय बिताइन्छ। अब कुरा काटेर समय बिता होइन, अब दुनियाँ बुझेर समय बिताउनु जरुरी छ। त्यसैले केही नगरेको बेलामा सोचौँ हामी हरेक एक दिन बुढो हुँदैछौँ, केही गरेको बेलामा सोचौँ हामी हरेक एक दिन म्याच्योर हुँदैछौँ। के बुझ्नुहोस्। त्यसैले आज हजुरसँग मैले छलफल गर्न खोजेको विषय the regrets of life. म रिजेक्ट मी लभ it भन्ने किताबमै लेखेको छु। The regret of life, जिन्दगीमा पश्चाताप कति बेला हुन्छ अरे भने दुईटा कुरामा पश्चाताप हुन्छ। Rejection is an event, not you. जिन्दगीमा असफल मान्छे कहिले हुँदैन।
त्यो एउटा घटना मात्रै हो। मान्छे कहिले असफल हुँदैन। हामी भन्छौँ नि, म असफल भएँ, मैले यो जितिनँ, मैले हारेँ, म पास भइनँ, मैले जागिर पाइनँ, मैले यो ठाउँमा जान सकिनँ। चिन्ता नगर्नुहोस्। दुनियाँ चिन्तामा बाँच्ने होइन, दुनियाँ चिन्तनमा अगाडि बढ्ने हो। चिन्ताको उल्टो चिन्तन हो। चिन्ताले डिप्रेसन ल्याउँछ, चिन्तनले इम्प्रेसन ल्याउँछ, चिन्ताले वातावरणलाई निराशामय बनाउँछ, चिन्तनले वातावरणलाई उल्लासमय बनाउँछ, चिन्ताले जलाउँछ, चिन्तनले जगाउँछ। संसारमा तीन थरी मान्छे हुन्छ। एक थरी मान्छे आफूलाई धिक्कारेर बस्छ, यो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन, यस्तो भएन, त्यस्तो भएन, बहुत चिन्ता गर्छ। रात दिन चिन्ताले चल्दै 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 सुत्दै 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 गएर चिन्ताले नै डिप्रेसन ल्याएर अन्तिममा डिप्रेसनको शिकार भएर अन्तिममा जीवन नै यो बेकार रहेछ भनेर यस्तो सुन्दर मान्छेको जीवनलाई उसले अपमानित गरेर आउँछ। एक थरी त्यसले के भन्छ भने बहुत धिक्कार छ। एउटा कथा छ हेर्नुहोस्, एउटा धनी साथी एउटा गरिब साथीको बिचमा। संसारमा कोही गरिब हुँदैन, आज म प्रमाणित गर्दैछु, संसारमा कोही पनि गरिब हुँदैन। र जो धनी छ त्यसले पनि आकाशबाट वर्षाएर ल्याएको पनि होइन, यही पृथ्वीबाट सिर्जना गरे आउँछ। कसरी धनी हुन्छ भने एउटा धनी साथी र गरिब साथीको बिचको कथा छ। धनी साथीले भन्यो, मेरो जिन्दगी क्या आनन्द छ यार भन्छ यसरी। अनि गरिब साथीले भन्छ, मेरो जिन्दगी त क्या बोर छ यार, टाउकोमा हात राख्छ। यो बोर जिन्दगी बाँच्नुभन्दा त मर्नु ठिक होला भनेर अब म मर्न जान्छु भनेर धनी साथीसँग बिदा माग्न भनेर जान्छ। र धनी साथीलाई भेट्ने बित्तिकै के भन्छ भने, साथी यो गरिबको जिन्दगी म बाँच्न चाहन्न, म त मर्न जान लागेको। र मर्नुभन्दा अगाडि साथी त होस्, तसँग अन्तिम बिदा माग्न आएको हुन्छ। है त मर्दैछस्? है म मर्दैछु। किन? मसँग केही छैन। ए तेरो दुईटा आँखा छ, एउटा आँखा बेच त, करोडपति छ, आँखा नभएको मान्छे छ जति पनि दिन्छ। तेरो दुईटा मृगौला छ, एउटा मृगौला बेच त, मृगौला नभएको मान्छे जति पनि दिन्छ। तेरो दाँत सक्कली 32वटा दाँत छ, एउटा नक्कली दाँत हाल्न पनि 10,000 लाग्छ। सक्कली 32वटा छ, सक्कलीको त एटलिस्ट 20,000 त पर्ला नि त। अनि 32वटाको 20,000को दरले पनि 6,40,000 त तेरो दाँत मात्रै छ। कपाल नभएको मान्छेले कपाल रोप्न पनि 6 लाख खर्च हुँदो रहेछ। त्यसको त 3, 6, 7 7 दिनमा कपाल काटे पनि फेरि पलाइहाल्दो रहेछ। हरेक 7 दिनमा त 6 लाखको कपाल आउँदो रहेछ तेरो। हिसाब गर्दै गर्दै गएको त करोडौँ सम्पत्ति त उही भित्र रहेछ कि। अनि भनेछ, म तँलाई 5 करोड दिन्छु, तेरो एउटा हात काटेर ले नि त भनेछ। मर्न जान लाग्यो, 5 करोड दिन्छु, एउटा हात काटेर ले त, कहाँ दिन्छु भन्दो रहेछ फेरि। अनि सक्ला हात त 5-5 करोडको त हातै रहेछ। अनि यी सम्पत्ति जोडेको त अरबौँ सम्पत्ति यहीँभित्र रहेछ। मर त मर, यो सम्पत्ति नफाल है भनेछ। 75 वर्षको हजुरआमा हजुरबा पूजापाठ गर्नुहुन्छ नि, घर भन्छ, हजुरआमा हजुरबा किन पूजापाठ गर्नुभएको? बाबु म स्वर्ग जान चाहन्छु भन्छ। ए हजुरबा हजुरआमा तपाईँ मर्न चाहनुहुन्छ? मर्न त चाहन्न, अनि नमरिकन कहाँको स्वर्ग जान्छ? Everyone wants to go heaven but none wants to die. संसारमा सबै मान्छे स्वर्ग जान चाहन्छ, तर कोही पनि मान्छे मर्न चाहँदैन। अब स्वर्ग कहाँ छ, नर्क कहाँ छ, बहुत ठुलो बहस भएछ, बहुत ठुलो बहस भयो। स्वर्ग कहाँ, नर्क कहाँ? स्वर्गमा को छ? भगवान छ। नर्कमा को छ? राक्षसहरू छन्। बडा बहस भएछ। एउटा साधुमाई भन्ने पहिला पहिला तरबार र ढाल लिएर एउटा लडाइँ हुन्थ्यो नि, तपाईँले हेर्नुभएको छ, पहिला पहिला लडाइँ हुँदा एउटा हातमा तरबार एउटा हातमा ढाल हुन्थ्यो नि। अब अहिले त के हुन्छ लडाइँ? बम, स्विच होइन, ब्लास्ट, कस्ता कस्ता ड्रोनमा लडाइँ पठाइन्छ। ड्राइभर जाँदैन, सिपाही जाँदैन, त्यो सबै गोलीगट्टा हालेर हवाईजहाज उडाएर पठाइदिने, नो ड्राइभर, त्यही गएर भिडेर आउँछ। जमाना कहाँ पुगिसक्यो। त्यो बेलामा त तरबारले लड्नु पर्थ्यो। वीराङ्गना, हाम्रा वीराङ्गना अङ्ग्रेजसँग लड्दा खुकुरी लिएर लड्या हो, हँसिया लिएर लड्या हो, बच्चा बोकेर लड्या हो, त्यसरी बचाएको देश नेपाल हो। त्यसपछि हातमा तरबार र ढाल लिएर एउटा ऋषि भट्टामा ऋषि बुढा ध्यान बसिरहेछ। कसरी ध्यान बसिरहेछ? अर्धमुदित नयनबाट, आधा आँखा भित्र, आधा आँखा भित्र, आधा आँखा बाहिर, त्यसलाई अर्धमुदित। बुद्धको आँखा, बुद्धले यसरी आँखा पनि चिम्लिनु भएको छैन, आँखा पनि हेर्नु भएको छैन। बुद्धले के गर्नुभएको छ? आँखालाई अर्धमुदित बनाउनु भएको छ, अर्थात् भित्र हेर, बाहिर खोज, आफूलाई चिन, संसारमा देखाऊ, देख। बडा गहिरो कुरा छ त्यो फिलोसफी। त्यो ध्यान बसिरहेको ऋषि पनि त्यही फिलोसफी साथ बसिरहनु भएको थियो। अनि एकजना तरबार उठाएर गएर भन्छ, ए ऋषि, स्वर्ग के हो नर्क के हो भन त। ऋषिले भन्छ, भन्दिनँ, भन्दैनस् भनेर तरबार उठाइदिन्छ। अब तरबार उठाइहाल्यो मूर्खले, हानिदिइहाल्यो त पक्कै पार्छ। ऋषिले अब के गर्नु बिचरा, केही उपाय छैन। उहाँले ओए त नर्क जाला सही भनेछ, एउटा शब्द चाहिँ बोलेछ। अब ऋषिले नर्कै जा भनेपछि नर्कै पो पुगेला कि? फेरि उसले गएर ऋषिसँग माफ मागेछ, ऋषिज्यू मलाई माफ गर्नु होला, मैले तपाईँलाई तरबार उठाएँ। ऋषिले भन्नुभयो, बाबु उसले तरबार उठाएको, ओए त स्वर्ग जाला सही। अनि त्यो बल्ल बुझ्यो उसले स्वर्ग र नर्क। जति बेला तरबार उठाएर त रिस गरिस् नि, रिसाइस् नि, त्यति बेला त नर्क गइस्। जति बेला दया माया प्रेम देखाइस् नि, माया माफी माफी मागिस् नि, त्यति बेला स्वर्ग गइस्। स्वर्ग र नर्क मरेर होइन, तेरै जीवनमा छ। अब हामी भन्छौँ आफू बसेको जिन्दगीलाई पो स्वर्ग बनाउने हो त, मरेपछि स्वर्ग जाने हो र? संसार यही हो नि स्वर्ग। दया माया प्रेम, एकले अर्कालाई सम्मान, रेस्पेक्ट, आदर, योभन्दा ठुलो स्वर्ग अरू के हुनसक्छ? अनि स्वर्गमा गड हुन्छ अरे, अङ्ग्रेजीमा गडलाई जिओडी भन्छ, जिओडी गड भन्छ अङ्ग्रेजीमा। यदि जिओडी बन्न सकेन भने मान्छे उल्टाइदिनुहोस् त, डिओजी भन्छ कि। अब गड, स्वर्गमा गड छ, भगवान हुनुहुन्छ। गड नर्कमा गएर एभिल छ, राक्षस। त्यो कसले भन्छ? बाइबलले भन्छ। अनि हाम्रो हिन्दू शास्त्रले के भन्छ? कि भगवान हुन्छ कि राक्षस हुन्छ। मुस्लिमको कुरानले के भन्छ? कि अल्लाह हुन्छ कि शैतान हुन्छ। धर्मको सार त एउटै रहेछ, एउटै रहेछ सार। बाइबलले भनोस्, कुरानले भनोस्, जेले भनोस्। त्यसैले तस्लिमा नसरिनले एउटा किताब लेख्नु भएको थियो कि जति बेला राम मन्दिर र बाबरी मस्जिदको झगडा भएको थियो नि इन्डियामा, त्यति बेला उहाँले किताब लेख्नु भएको थियो। जब समाज साम्प्रदायिकताले रूप लिन्छ, हामी वेदका लागि लड्छौँ, कुरानका लागि लड्छौँ र बाइबलका लागि लड्छौँ, हाम्रा बस्तीहरू तहस नहस हुन्छन्, त्यो बेला न वेद हुन्छ, न कुरान हुन्छ, न त बाइबलै हुन्छ, त केवल हामी हुन्छौँ, हामीभित्रको हृदय हुन्छ, त्यो भित्रको मानवता हुन्छ भन्छ। अनि त्यसपछि गड एभिल, भगवान राक्षस, अल्लाह शैतान, धर्म त एउटै भन्दो रहेछ। अनि कहाँ छ भनेको त जति बेला हामीसँग त्यो राक्षसले जित्छ नि, राक्षसले जित्यो भने हामीलाई रिस उठ्दो रहेछ कि, त्यसलाई इगो हुन्छ, इगो। राक्षसले जित्यो भने इगो, त्यसलाई भन म देखाइदिन्छु भन्छ नि। राक्षसले जित्यो भने इगो आउँदो रहेछ, रिस उठ्दो रहेछ, एकदम झडक्क झोकिएर हिँड्दो रहेछ। ऊ झोकिएको होइन, ऊ माथि राक्षसले जितेको भएर झोकिएको। अस्ति फुटबल भइरहेको छ नि, अहिले फुटबल भएछ नि, फुटबल किन हारेको? हार्ने देशले फुटबल हारेको होइन, जित्ने देशले फुटबल जितेको हो। हार्ने त खेलेको। अनि त्यसपछि त्यो राक्षस झनक्क रिस उठ्यो, राक्षसले जित्यो। जति बेला दया माया प्रेम स्नेह हुन्छ नि, अहिले सबैजना मुसुक्क मुस्कुराउनु भएको थियो नि, त्यो मुस्कान राक्षसले जित्यो भने मुस्कान आउँदैन, भगवान्ले जित्यो भने दया माया प्रेम आउँछ। कोही मान्छे हाँस्नै जान्दैन, त्यसले टुस्स रिसा जस्तो हुन्छ, त्यसलाई राक्षसले जितिरहेको हुन्छ क्या, भगवान्ले जितिरहेको हुन्छ हँसिलो भइन्छ नि त, पोजिटिभ भइन्छ नि त। जो नेगेटिभ छ त्यसलाई राक्षसले जित्यो भने नेगेटिभ बनाउँछ। अब अहिलेको वर्ल्ड कप राक्षस एकातिर भगवान् एकातिर भएर खेलेको भए तपाईँहरू कसको पक्ष लिनुहुन्छ? हात उठाउनुहोस् त, भगवान् कि राक्षसको? ताली बजाउनु त भगवान्को हो नि। त्यसो भने भगवान्को पक्षमा ताली बजाउने जमात झनक झनक रिसाउनुहुन्छ, अनि राक्षसलाई जिताउनु भयो भने त आत्मघाती गोल हान्न पाइन्छ? त्यसैले भोलिदेखि जे जे कुरा भगवान्को त्यही त्यही कुरा पछि लाग्ने हो भने त जीवनमा चेन्ज आइहाल्यो। किन? त्यही हो बुद्ध, बुद्धले त्यतै भन्नुभएको, जहिले पनि भगवान्लाई जिताउने, राक्षसलाई होइन। अब भगवान्लाई जिताउने भनेको नदेखेको भगवान होइन, तपाईँभित्रको भगवान्लाई जिताउने हो, आफूभित्रको चेतनालाई जिताउने हो। जब आफूभित्रको चेतनालाई जिताइन्छ, दुनियाँमा हामी कहीँ हार्दैनौँ, हामी जहाँ पनि विजय प्राप्त गर्छौँ। र आजको सेसनको मकसद पनि के हो भने दुनियाँमा यहाँहरूले जित्नुपर्छ भन्ने पनि हो, जित्नुपर्छ भन्ने हो।
अब कसरी जित्नुपर्छ भन्दा म यहाँलाई प्रश्न गर्छु, यो मान्छेलाई देख्नुहुन्छ? यो जित्ने मान्छे, यो जित्न हिँडेको, हिँड्न त मजाले हिँड्यो, त्यो बाटो र चौबाटोमा गएपछि त मान्छे अल्मलिएर बस्यो, कहाँ जाने होला भन्छ, कहाँ जाने होला भन्छ। सिधा बाटो त हिँडेको, जब दुई तिनवटा बाटो आयो नि त्यसपछि यसो गर्न थाल्यो, कहाँ जाने होला? एउटा मान्छे सिधा बाटोमा हिँड्यो, दो बाटोमा गएर अल्मलियो, अर्को मान्छेले सोध्यो तिमी कहाँ जान लाग्यो? त्यो त मलाई थाहै छैन। अनि कहाँ जाने थाहा छैन, जहाँ गए पनि हुन्छ नि, किन अल्मलिएर बस्छ सानो बाटो लाग्यो? म कहाँ जाने थाहा छैन, जहाँ गए पनि हुन्छ। के होइन? जीवन यही हो, के गर्दा म सफल हुन्छु, कहाँ पुग्दा मैले त्यो सफलता पाउँछु भन्ने कुरा क्लियर छैन भने बाटो रोज्नु परेन, जता हिँड्दै पनि हुन्छ। अनि जता पनि को हिँड्छ थाहा छ? सफल मान्छे हिँड्दैन, जता पाए त्यतै हिँड्ने मान्छे तपाईँले के भन्नुहुन्छ भन्नु त? दुनियाँ पागल हुन्छ फेरि, दुनियाँ पागलै हुने हो। दिशा नभएको, दिशाहीन पागल होइन, दिशा निर्देश भएको पागल भन्नु अनि सफल हुन्छ। विद्यार्थी पनि पढाइमा पागल हुनु पर्यो, पढाइमा पागल हुनु पर्यो, पागललाई नराम्रो नभनौँ, पागल भएर पढ्नु पर्यो। पढेको पढे, मेहनत गरेको गरे, रात दिन मेहनत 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 गऱ्यो भने त्यो बच्चा जति बेला बोर्ड फर्स्ट हुन्छ नि, सोध्नुहोस् त कसरी पढिस्, म त पागल बनेर पढेँ यार भन्छ। त्यस्तो पागल बन्ने, त्यो यस्तो पागल बन्ने, कहाँ जाने कहाँ जाने। अनि दुनियाँमा दिशा निर्देश छ, तपाईँको आफ्नै मिहिनेत र श्रमले, श्रम र मेहनत मात्र होइन, सपनाले, सपना मात्र होइन लक्ष्यले, लक्ष्य मात्र होइन टार्गेट गरेको लक्ष्यले जुन सफलता पाएर क्रुज चढ्दै हुन्छ नि, त्यो क्रुजभन्दा यो क्रुज फरक हुनेछ। यो तपाईँको मेहनत टार्गेट बनाएर हेर्नुहोस् त, यात्रा त त्यही हो, यात्रा यात्रा नै हो, गन्तव्य हो यात्रा, तर गन्तव्यमा पुग्दाको मजा अर्कै हुन्छ। आज मैले अलिकति भावनाको कुरा पनि गरेँ। प्रेमीले प्रेमिकालाई पत्र पठाइछन्, खाली कागज पठाइदिन्छ, प्रेमिका रुन थालिछ, किन रोयो होला भनेर तन्की तन्की त्यो चिठी लानले हेरेको केही पनि लेखाएको छैन। किन रोको? उसले मलाई यति धेरै माया गर्छ, चिठी लेख्नुपर्छ भन्ने त जाने रहेछ भनेछ। अनि के लेखाएको छ त रुनै पर्ने कुरा भनेर फेरि तन्केर हेरेको, यति धेरै माया गर्छ, यति धेरै माया गर्छ, शब्दमा व्यक्त गर्न सकेन, त्यसकारण खाली कागज पठाइदियो। यो सबै कुरा केमा जोडिएको रहेछ भन्दा भावनासँग जोडिएको छ।